विश्रामपछि स्वागत छ। हामी आजको सन्दर्भमा छौँ र आजको सन्दर्भको विषय छ संविधान दिवस। आदरणीय दर्शकवृन्द, हामी संविधान दिवस हर्षोल्लासका साथ मनाइरहँदा र संविधानप्रति असन्तुष्टि व्यक्त गर्नेहरूले पनि आफ्नो असन्तुष्टि राखिरहँदा हामी छलफल गर्ने गर्छौँ कि यो 4 वर्षको उपलब्धि के भयो। आज हामीले 4 वर्ष पुरा गरेर पाँचौँ वर्षमा संविधानलाई टेकाइसक्यौँ र संविधानका स्वर्णिम अक्षरहरू छन्, प्रस्तावनाहरू छन्, जसमा पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ, आर्थिक समानता भनिएको छ र सँगसँगै सीमान्तकृतहरूलाई पनि न्याय दिने भनेर सम्बोधन गरिएको छ। यी सम्बोधनहरूको प्रक्रिया कहाँ पुग्यो? के साँच्चै हाम्रा जनताहरूले उनीहरूको लागि भनेर लेखिएको 31वटा मौलिक अधिकार प्राप्त गरे या गर्ने क्रममा छन्, अथवा हामीले त्यो संविधानमा प्रस्तावना गरेका र त्यसमा उल्लेख गरेका बुँदाहरू, धाराहरू त्यो लिपिबद्ध मात्रै गऱ्यौँ या व्यवहारमा पनि उतार्यौँ? आजको सन्दर्भको विषय हो यो। किनभने संविधान दिवस मनाइरहँदा असन्तुष्ट पक्षहरूले संविधान दिवस बहिष्कार गरेको समाचारहरू पनि आइरहेका छन्। किनभने यो असन्तुष्टि आउनु भनेको जायज कुरा हो, असन्तुष्टि राख्न पाइन्छ, संविधान लचिलो छ, संविधान खुकुलो छ, संविधानमाथि प्रश्न गर्न पाइन्छ। यो संविधानको सुन्दर पक्ष हो कि संविधानले नै ममाथि प्रश्न गर भनेर खुकुलोपन छोडिदिएको छ। त्यसैले प्रश्न उठाउन पाइन्छ, तर त्यो प्रश्नको जवाफदेहिता चाहिँ सरकार हुनुपर्दछ जसले संविधान कार्यान्वयन गर्दछ। र अहिले कार्यान्वयनको पाटो फितलो हुँदै गएको हो कि भन्ने आशंका भइरहेको सन्दर्भमा हामी आज कानुनविद, संविधानविद र न्यायकर्मी, न्यायको सन्दर्भमा निकै लामो अनुभव बटुल्नुभएका डाक्टर चन्द्रकान्त ज्ञवालीलाई अतिथिका रूपमा बोलाएका छौँ, जसले कानुनको धेरै व्याख्या गर्नुभएको छ, धेरै पुस्तकहरू लेख्नुभएको छ र उहाँका पुस्तकहरू हार्वर्ड युनिभर्सिटीसम्म पनि पढाइन्छ। त्यसैले हामी यो संविधानका विषयमा आज उहाँसँग बसेर, उहाँसँग केन्द्रित भएर छलफल गर्नेछौँ। स्वागत गरौँ, आउनुहोस् चन्द्रकान्तजी, स्वागत छ।
नमस्कार सर।
मैले भूमिका बानेकै सन्दर्भलाई जोडेर यहाँसँग जान्न चाहेँ कि संविधान दिवस हामी मनाइरहेका छौँ, सरकारले मनाइरहेको छ, जनतालाई आह्वान पनि गर्यो, जनताले त्यो आह्वानलाई सहर्ष स्वीकारेर संविधान दिवसलाई भव्यताका साथ मनाइरहेका छन्।
हजुर।
तर यो असन्तुष्ट पक्ष पनि छ जसले यो संविधान दिवस बहिष्कार गऱ्यौँ भन्यो, कालो दिवस भन्यो, संविधान जलाउँछौँ भन्यो। यस्ता असन्तुष्टिहरूलाई चाहिँ संविधानले सम्बोधन कसरी गर्ने?
यो एकदमै राम्रो प्रश्न पनि गर्नुभयो। अब संविधान सभाले संविधान जारी गर्दाखेरि 2072 साल असोज 3 गते 91% सांसदज्यूले संविधान जारी गर्दाखेरि अनुमोदन गर्नुभयो, त्यसलाई पास गर्नुभयो भन्ने पनि भयो र त्यो अनुसार जारी पनि भयो। जहाँ 9% खास गरिकन मधेस केन्द्रित दलहरू हुनुहुन्थ्यो, उहाँहरूले तत्कालै र केही साना दल र केही जनजाति समूहहरूबाट यो चाहिँ हाम्रो पक्षमा यो संविधान लेखिएन, हाम्रा एजेन्डाहरू संविधानमा परेनन्, त्यस कारणले यो ब्ल्याक डे मनाउनुपर्छ, कालो दिवस मनाउनुपर्छ भनेर उहाँहरूले त्यतिखेर तत्कालीन अवस्थामै संविधान जारी गर्दाकै दिनमा त्यो असन्तुष्टि पोख्नुभएको, आज मात्रै असन्तुष्टि पोखेको अवस्था देखिँदैन। र त्यो असन्तुष्टिलाई अब सर्वस्वीकार्य भयो भएन भन्ने भने वैधानिक चाहिँ राजनीतिक वैधता चाहिँ तत्कालीन अवस्थामा त्यतिखेर जारी गर्दा दिनमा चाहिँ 9%ले नमाने हुनाले त्यो वैधता त्यतिखेर प्राप्त गरेको अवस्था देखिँदैन थियो। तर संवैधानिक वैधता चाहिँ साँच्चीकै 91%ले पारित गर्नु भनेको संसारमा यो बिरलै पाइन्छ।
त्यो डाक्टर साहब, त्यो पारित गरिरहँदा त्यो सङ्क्रमणकालको अवस्था र हामीले नयाँ संविधान, लोकतान्त्रिक संविधान, गणतान्त्रिक संविधान भनिरहँदा सबैलाई जसरी समेटिएको छ, समेट्ने प्रयास गरिएको छ, केही कमी कमजोरी हुन सक्छन्, तर संविधानमा त्यो संविधान संशोधनको बाटो त खुल्ला छ नि। र यो 4 वर्षमा ती असन्तुष्ट पक्षले पनि राज्यमा सहभागी जनाए, किन भन्दा राज्यले तिमीहरूको असन्तुष्टिलाई हामी सम्बोधन गर्छौँ भन्यो, तर सम्बोधन गरेन।
हो, अब राज्यमा पनि जुन सरकारमा पनि जो असन्तुष्ट पक्ष थियो नि, संविधान संशोधन गर्नुहुन्छ भने त सरकारलाई समर्थन गर्छौँ भनेर उहाँहरूले सरकारमा सहभागी पनि हुनुभयो। सरकारमा सहभागी हुनुभयो, पहिलो संशोधन पनि भयो नि। पहिलो संशोधनमा जहाँ भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने चाहिँ पहिलो संविधान जुन जारी गर्दाकै दिनमा एउटा ओरिजिनल कन्स्टिट्युसन भनिन्छ, त्यो कन्स्टिट्युसनमा लेखिएको थियो। त्यसलाई संविधान जारी भएको मसी सुक्न नपाउँदै जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भनेर संविधानले संशोधन त गर्यो, उहाँहरूकै माग थियो।
उहाँहरूकै माग थियो त्यो,
जहाँ छिमेकी मुलुकले पनि 7वटा बुँदा तेर्साकै थियो, त्यो बुँदामध्ये केही बुँदा चाहिँ असन्तुष्ट पक्षहरूले पनि जाति जनजाति या मधेस केन्द्रित दलले पनि संशोधनमा हुनुपर्छ भनेर उहाँहरूले ल्याउनु भएको थियो। तर त्यसमध्ये केही बुँदा चाहिँ त संशोधन भएर गइसकेको अवस्था छ र संशोधनबाट पनि केही हदसम्म स्वीकार्यता बनाएको अवस्था देखिन्छ। अर्कोतर्फ संविधान जारी गरे पछाडि लगत्तै केही निर्वाचन भए, स्थानीय तहको निर्वाचन भयो, प्रादेशिक तहको निर्वाचन भयो, सङ्घीय तहको निर्वाचन भयो र त्यहाँ यो निर्वाचन हुनुभन्दा पूर्व पनि अन्तरिम कालमा दुईटा प्रधानमन्त्रीको पनि निर्वाचन भएको थियो। त्यसमा पनि उहाँहरू सहभागी हुनुभयो, मत पनि हाल्नुभयो र उहाँहरू सांसद पनि बन्नुभयो, मन्त्री पनि बन्नुभयो र आज हेर्नुहुन्छ भने मुख्यमन्त्री पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ। केही असन्तुष्ट पक्षको मध्येको केही घटक जो चाहिँ जनअधिकार फोरम पनि, यो फोरम पनि अहिले सरकारमा छ भनेपछि समाजवादी फोरम पनि यो पनि छ, यो पनि संशोधन नै हुनुपर्छ भन्नुभन्दा पनि उहाँहरूले त अहिले संशोधनकै एजेन्डा नभइकन पनि उहाँ सरकारमा बस्नु भएको छ।
समाजवादीको नाममा
भनेपछि यसरी हेर्दाखेरि एकातर्फ राजनीतिक वैधता पनि त्यहाँ प्राप्त गरेको देखिन्छ यो संविधानले, अर्कोतर्फ संवैधानिक वैधता त जारी गर्दाकै दिनमा थियो। त्यसभन्दा बाहेकको जसले संविधान सभालाई नै निर्वाचनलाई बहिष्कार गर्यो, त्यसमध्ये यो वैद्य समूह एउटा देखिन्छ, अर्को विप्लव समूह। उहाँहरूले चाहिँ एउटा चाहिँ यो संविधानलाई को संविधान सभालाई नै चुनौती दिएर बहिष्कारै गर्नुभयो र आजको दिनसम्म पनि त्यो थ्रेट छ।
बहिष्कार गर्नुभएको।
र अर्कोतर्फ जहाँ चाहिँ हामी पुरातनवादी शक्ति भन्छौँ, पुरातनवादी शक्तिले पनि यो संविधानलाई स्वीकार्य मानेको छैन र राजतन्त्र नै अन्त्य गरेको भावनाले यो अवस्थामा यो संविधानलाई स्वीकार गरेर यसलाई चाहिँ
स्वीकार त अब त्यतिखेरको त्यो अवस्थामा कमल थापाजी हो त्यो असन्तुष्ट पक्ष भने, तर उहाँले आफै सहमति जनाएर धर्मनिरपेक्षताको सन्दर्भमा पहिला उहाँहरूको जुन एजेन्डा थियो हिन्दू धर्म, त्यसलाई संविधानले धर्मनिरपेक्षता भनिसकेपछि उहाँले त सहमति जनाउनु भएको हो नि।
अब उहाँ चाहिँ राजावादी हो होइन भन्ने कुरालाई उहाँको एजेन्डालाई हेर्ने हो। उहाँले कहिले संवैधानिक राजतन्त्र हुनुपर्छ भन्नुहुन्छ, कहिले होइन संवैधानिक राजतन्त्र होइन मेरो त छुट्टै पार्टी पनि भन्नुभएको थियो त्यतिखेर चाहिँ। त्यसै कारणले त्यसले चाहिँ समग्र पहिलाको राजतन्त्रलाई बोक्सै बोक्दैन भन्ने पनि प्रश्न हो। अहिलेको असन्तुष्टि हिजोको पुरातनवादी शक्ति जो राजतन्त्रलाई संस्थागत विकास गर्न चाहन्थ्यो त्यो शक्तिलाई अहिले पनि त्यो शक्ति चाहिँ जुर्मुराइरहेको अवस्था देखिन्छ। त्यो शक्तिको एजेन्डा के हो त? अब संविधान संशोधनको कुरा गर्ने भने साँच्चीकै राजतन्त्र फर्किन्छ त भनेर भन्ने भने यो संविधानले चाहिँ के बोलेको छैन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र असंशोधनीय मानिएको छ, त्यो बनाइएको छ, बनिएको छ भने जनतामा निहित सार्वभौम सत्ता त्यसैबाट प्राप्त भएको राजकीय सत्ता त्यसैबाट प्राप्त हुने तीन तहको सरकारमा शक्तिको बाँडफाँड जुन जनताको शक्ति हुन्छ त्यो बाँडफाँडलाई चाहिँ संशोधनीय मानिएको छैन, असंशोधनीय राखिएको छ।
गणतन्त्रभित्रै राजतन्त्र अटाउन सक्ने प्रावधान छ कि छैन?
अब हिजोको जस्तो पुरातनवादी राजतन्त्र चाहिँ अहिले संविधानले चिन्न सक्दैन। अब अहिले चाहिँ राजतन्त्र आउने कि नआउने भन्ने सन्दर्भमा हेर्ने भने संविधानको संशोधनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाहेक अर्को विकल्प चाहिँ यसले तय गरेको अवस्था देखिँदैन। त्यो विकल्प रहित छ जहाँ चाहिँ असंशोधनीय र आधारभूत संशोधनमा राखिएको अवस्था छ।
गणतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प गणतन्त्रै हो।
र गणतन्त्र विकल्प गणतन्त्र हो। यदि गणतन्त्रलाई उहाँले स्वीकार गरेर आउनुहुन्छ भने पार्टी खोल्न सक्नुहुन्छ र पार्टीबाट चाहिँ राष्ट्रपति बन्न पनि सकिन्छ। त्यो बाटो खुला छ जनमतको आधारमा।
जनमतको आधारबाट।
त्यसपछि अर्को के छ भन्दाखेरि विप्लव समूह र वैद्य समूहलाई पनि राजनीतिक दल खोल्न सक्ने क्षमता चाहिँ यो संविधानले दिन्छ र उहाँहरूलाई पनि मल्टिपार्टी सिस्टम हो, प्रतिस्पर्धात्मक लोकतान्त्रिक बहुदलीय व्यवस्था चाहिँ यसले स्वीकार गरे हुनाले उहाँहरूको शक्ति, क्रान्तिकारी शक्ति पनि राजनीतिक दलको रूपमा निर्वाचन आयोगमा दर्ता गरेर भोलि राष्ट्रपति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो बाटो खुलाइनेछ।
डाक्टर साहब, एउटा कुरा चाहिँ जान्न मन लाग्यो, यो संविधानले राजनैतिक दललाई, समूहलाई, व्यक्तिलाई कसैलाई प्रतिबन्ध लगाउने कुनै केही धारा, उपधारा अथवा कुनै त्यस्तो शब्दावली राखेको छ?
हजुर, अब यो संविधानले हेर्नुहोस्, पूर्ण लोकतन्त्र पूर्ण रूपमा चाहिँ मल्टिपार्टी सिस्टम भन्छ, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक दल, राजनीतिक सिस्टमलाई यसले स्वीकार गरेको छ। कुनै पनि दललाई राजनीतिक प्रतिबन्ध लगाउने, पूर्व प्रतिबन्ध लगाउने अधिकार सरकारलाई छैन र उसका गतिविधि अहिले सरकारले प्रतिबन्ध लगाएको, उसका गतिविधिलाई प्रतिबन्ध लगाएको छ। तर राजनीतिक दल खोल्नलाई यो संविधान अनुकूल लोकतान्त्रिक उसको विधान हुन्छ भने, लोकतान्त्रिक उसका एजेन्डा हुन्छन् भने, यो संविधान अनुकूलका एजेन्डा हुन्छन् भने यो संविधानले दल खोल्नलाई प्रतिबन्ध लगाएको छैन। र दलका गतिविधि यदि गतिविधि छ भने त गतिविधिमा आपराधिक कुराहरू गर्यो भने कानुनले नै समाउँछ नि, या हिंसा आतङ्क भयो भने कानुनले समाउँछ नि।
गतिविधिलाई लगाउन पाइन्छ। त्यही त, त्यो त कानुनी पाटो छ। हिंसा, आतङ्क, हत्या, हिंसा हुँदाखेरि त कानुनी पाटो छ, उपचारको विधि छ नि त, त्यो विधिले गर्छ।
अब विप्लव चाहिँ अहिले राजनीतिक दलको रूपमा मान्यता नभए हुनाले, निर्वाचन आयोगमा दल दर्ता नभएको कारणले गर्दाखेरि त्यो एउटा समूह सरकारले मान्यो, त्यो समूहको गतिविधि भनेको छ, राजनीतिक दललाई प्रतिबन्ध लगाएको होइन।
अनि फेरि वार्ताको कुरा किन गर्छ त सरकार?
अब वार्ता त उसलाई राजनीतिक शक्तिको रूपमा मानिरहेको छ, दलको रूपमा संविधानले माने नभएकाले
त्यो त राजनीतिक शक्ति मानिसकेपछि त उसलाई त्यो प्रतिबन्ध लगाउनु भएन नि त।
होइन, त्यो राजनीतिक शक्तिलाई चाहिँ प्रतिबन्ध लगाएको देखिँदैन, किनभने उसले वार्ताको टेबलमा पनि बसिरहेछ, वार्ता समिति पनि गठन भइरहेछ। सोमप्रसाद पाण्डेकै समूहमा उसमा वार्ता समितिमै धेरै पटक त्यो वार्ता पनि भएको अवस्था देखिन्छ। त्यो एजेन्डामा चाहिँ सहमति नभएको अवस्था मात्रै हो। राजनीतिक एजेन्डा उहाँहरूका एजेन्डा अनुसार चाहिँ संविधानमा संशोधन गरेर साँच्चै संविधान अनुकूल नै उहाँहरूको एजेन्डा छन् भने त संविधान संशोधन गर्नुपर्ने अवस्था नै आउन सक्छ। त्यो संशोधन गरेर राजनीतिक दलको रूपमा मान्यता पाएर उहाँहरू दलीय राजनीति गर्नुहुन्छ भने संविधानले कहीँ कतै रोकावट गर्दैन।
यो अहिले राज्यले नै अथवा राज्य सञ्चालन गरिरहेको शक्तिले नै भनौँ न, गणतन्त्र सङ्कटमा, सङ्घीयता सङ्कटमा, लोकतन्त्र सङ्कटमा भनेर किन आवाज उठाइरहेको त?
हजुर, अब संवैधानिक रूपमा र राजनीतिक रूपमा त सङ्कट देखिँदैन, किन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई ठुलो चुनौती चाहिँ जनताको समूहबाट अर्थात् आन्दोलनबाट आउनु पर्थ्यो। आन्दोलन त भएको छैन या क्रान्ति पनि भएको छैन। क्रान्ति साँच्चीकै विप्लवले गरे जस्तो सानो समूहको एउटा छिटपुट घटनाहरू घटाएर मात्रै क्रान्ति त हुँदैन। क्रान्ति त एज ए होल सिस्टमलाई नै उलटपुलट गराउने या राष्ट्र विप्लव गराउने त्यस्तो किसिमको क्रान्तिबाट यो संविधान फ्याँक्ने अवस्था भएको भए एउटा हुन सक्थ्यो। मुभमेन्ट पनि भएको अवस्था देखिँदैन। त्यो नभएपछि अहिले अहिले सरकार त्रसित चाहिँ त्यो शक्तिलाई त उसले मानेकै छ, तर त्यसको गतिविधिलाई रोक लगाउने भनेको हिंसा हत्यालाई चाहिँ सरकारले ठुलो ठुलो हेरेर बस्ने पनि होइन, त्यो त जनताको अभिभावक हो नि।
किन त्रसित भयो त सरकार?
सुरक्षा दिने कर्तव्य त जनतालाई त सरकारकै हो नि। शान्ति सुरक्षा र विकास त
त्यही त, एउटा आपराधिक समूह भनौँ न, हत्या हिंसा गर्ने भनेको त आपराधिक समूह हो। त्यस्तो आपराधिक समूहलाई त कानुन त कारवाही गर्ने विधि विधान छ हामीसँग। भन्दा भन्दै अब एउटा आपराधिक समूहले अपराध गर्यो भनेर गणतन्त्र सङ्कटमा पर्छ र?
त्यो पर्दैन। एकदमै अहिले सरकारले चाहिँ गणतन्त्र र राजनीतिक व्यवस्था हो, यो राजनीतिक व्यवस्थामाथि अझै पनि चुनौती आइसकेको अवस्था देखिँदैन। तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि चुनौती आएको अवस्था देखिँदैन, समावेशीलाई पनि चुनौती आएको देखिँदैन। बरु संशोधन गर्ने भन्ने चाहिँ सरकारलाई त्यसलाई सुशासन भएन, संशोधन तिमीले गरेनौ भन्ने आवाज त जो पनि गर्न सक्छ, जुनसुकै दलले पनि गर्न सक्छ। राजनीतिक शक्ति उसले मानिरहेको छ, राजनीतिक एजेन्डाले चुनौती दिएको अवस्था छैन। अहिले सरकारको मानसिकता मात्रै कमजोर हो।
यसरी बुझ्न सकिन्छ डाक्टर साहब कि सरकार कमजोर भयो, सरकारले कार्यान्वयन गर्नुपर्ने पाटाहरू कमजोर हुँदै गए।
हजुर, हो,
जस्तो हामीले गणतन्त्र त संविधानमा लेख्यौँ, गणतन्त्र आयो, धर्मनिरपेक्षता लेख्यौँ, धर्मनिरपेक्षता पनि आयो।
आयो, हो,
सङ्घीयता भनेको चिज त कार्यान्वयनको पाटो हो नि।
एकदमै।
यो कार्यान्वयनको पाटो फितलो भयो, त्यसले गर्दा सरकारको त्यो कमजोरी सरकार स्वयंले ढाक्नलाई, छोप्नलाई अनि सङ्कटमा पर्यो है गणतन्त्र भनेर त्यो आवाज आफैले उठाइदिएको हो।
अनि एउटा कोणबाट पनि यो पनि आएको छ, यो परिदृश्यलाई पनि हामीले विश्लेषण गर्नै पर्छ। सरकारले सुशासन दिन नसक्नका कारणले सङ्घीयता धरापमा पर्दैन, सरकारले चाहिँ शान्ति सुरक्षा दिन नसक्नका कारणले सङ्घीयता लोकतान्त्रिक गणतन्त्र धरापमा पर्दैन। उसले चाहिँ सुशासन दियो भने जनता चाहिँ असन्तुष्ट हुने ठाउँै छैन। अहिले सरकारको लाई साँच्चीकै गणतन्त्रलाई च्यालेन्ज भयो या पुरातन शक्ति चाहिँ धेरै मुभमेन्ट गरे या क्रान्तिकारी चाहिँ मुभमेन्ट गरे या विप्लव समूह चाहिँ क्रान्ति गरे र देशको यो शासन व्यवस्था नै अन्त्य हुन्ला भन्ने चाहिँ भएको भए सरकारले त्यसलाई चुनौती भन्न सक्थ्यो। सरकारले चाहिँ आफ्नो संविधान छ, सरकार छ, संसद छ, कानुन बनाइरहेछ, उसको दुई तिहाईको संसद छ, कहाँ छ कमजोरी भन्नुहोस् त?
त्यो पनि दुई तिहाईको सरकार किन त यो आवाज किन सरकारले अब
गठनमा कमजोरी छैन, संविधानमा कमजोरी छैन भने उसले चाहिँ उसको मानसिकतामा कमजोरी मात्रै हो, उसको भिजनमा कमजोरी हो। र सरकार भने यतिका सरकार छन्, 763वटा सरकार, जहाँ चाहिँ एउटा एक्सपर्टहरूको समूहहरू, विज्ञहरूको समूहहरू गठन गरेर यो भिजन हुनसक्छ, 5 वर्ष के हुनसक्छ, 1 वर्ष के हुनसक्छ, 50 वर्षको हाम्रो भिजन के हुनसक्छ, सङ्घीयतामा समावेशितामा के हुनसक्छ भन्ने भिजन चाहिँ सरकारले दिन सकेन। अनि त्यो दिन नसकेको कारणले जनताको असन्तुष्टि, एउटा सुशासन दिन नसकेको कारणले त्यसमा हुँदाखेरि उसले सङ्घीयतामै धरा पर्यो, गणतन्त्रमा धरा पर्नु भनेको सरकार चाहिँ दुई तिहाईको एउटा आडमा चाहिँ उसले सबै कुराहरू कार्यान्वयन गर्न सक्ने क्षमता हुँदाहुँदै पनि उसले त्यो चाहिँ मानसिकता भनेको क्षमतामै हामी प्रश्न गर्न सक्छौँ।
त्यसमा डाक्टर साहब, त्यसमा प्रतिपक्षको पनि एउटा सकारात्मक भूमिका रहन्छ नि होइन?
अब प्रतिपक्ष त हेर्नुहोस्, अब अहिले प्रतिपक्ष मात्रै होइन, रुलिङ पार्टीले पनि मेरो सरकार भन्ने फिलिङै छैन। रुलिङ पार्टीका क्याडरहरूले, नेताहरूले, शीर्ष नेताहरूले मेरो सरकार भन्ने फिलिङै छैन। र प्रतिपक्ष त कुरै छोड्नुहोस्, प्रतिपक्ष त लोकतन्त्रमा एउटा स्याहारो सरकार हो। प्रतिपक्षले रचनात्मक आलोचना गर्न सक्छ, उसले चाहिँ सबै एजेन्डाहरू जनताको उठाइदिन सक्छ। तर अहिले चाहिँ हेर्ने भने मैनबत्ती बालेर पनि प्रतिपक्ष खोज्न सकिएको छैन। बरु सामाजिक सञ्जाल मार्फत चाहिँ जनताले चाहिँ सूचित हुनुपर्ने अवस्था छ।
सामाजिक सञ्जाल प्रतिपक्ष बनिरहेछ
एउटा मिडिया मार्फत सरकारले के गर्यो, कसो गर्यो, के गरेको छैन, कमजोरी के छन् भन्ने कुरा प्रतिपक्षले चाहिँ एजेन्डा ल्याएर देखाउनु पर्ने ठाउँमा मिडियाले गर्नुपर्ने, नागरिक समाजले गर्नुपर्ने, सोसियल मिडियाले गर्नुपर्ने अवस्था आइरहेछ। भनेपछि प्रतिपक्षको भूमिका के भनेपछि
भनेपछि डाक्टर साहब सरकार कमजोर, सरकारको कमजोरी चाहिँ देखियो।
सरकारको मात्रै कमजोर भएन, प्रतिपक्ष पनि कमजोर भयो। र रुलिङ पार्टीका अरू शीर्ष नेताहरू पनि त्यो मानसिकता, त्यो क्षमता पनि उहाँले प्रदर्शन गर्न सक्दैन।
यो एउटा डाक्टर साहब, जस्तो एउटा टेक्नोक्रेटहरूले आफ्नो काम गर्छन्, विद्वत वर्गहरूले, तपाईँहरू जस्ता विद्वतहरूले कानुनको एउटा निकास दिने बाटोमा लाग्नुहोला, अन्य विधाका विज्ञहरूले त्यस्तै सुझाव राज्यलाई दिन सक्नुपर्दछ।
हजुर।
राज्यले ती विद्वत वर्गलाई नि समेट्न सकेन, तिनीहरूलाई पनि चिडायो, आफू पनि यो कार्यान्वयनको पाटोमा सबल देखिन सकेन। जनताको अपेक्षा त हुन्छ नि, हामीले यो संविधान जारी गरेको पनि त 4 वर्ष बित्यो त, आज भइसक्यो।
भइसक्यो।
4 वर्षमा केही सिम्टमहरू त देखिनु पर्यो जनताको। हामीले 31वटा मौलिक अधिकार भनेर तोकेका छौँ, त्यो मौलिक अधिकार प्राप्त गरेको महसुस त गराउनु पर्यो नि त।
भनेका छौँ, एकदमै हो।
हो, त्यो सकिएन।
हो, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा जनताको लागि विश्वव्यापी मानव अधिकार छ नि, त्यो मानव अधिकारलाई मैले मौलिक हकमा राखिदिन्छु। ममा यो चाहिँ प्राकृतिक स्रोत साधन छ, मलाई ह्युमन रिसोर्स छ, मैले मौलिक हक तिमी जनतालाई दिन्छु भनेर संविधानमा लेख्ने हो। त्यो संविधानमा लेखिएको कुरा के यो चाहिँ जड वस्तु हो र, या त्यो चाहिँ एउटा अङ्गुर हुन्छ नि, त्यो एउटा सिंहमरमरको अङ्गुर, त्यो सजाउने विषयवस्तु हो र? त्यो त साँच्चै कारण गर्ने हो नि। निःशुल्क शिक्षा दिन्छु भने त निःशुल्क शिक्षा दिनलाई चाहिँ उसले बजेट छुट्याइदिनु पऱ्यो, या पाठ्यक्रम चाहिँ समयमा पुर्याइदिनु पऱ्यो, या निःशुल्क रूपमा पुर्याइदिनु पऱ्यो। अब पाठ्यक्रममा बुकमा पनि कर लिएर अनि मौलिक हक कार्यान्वयन हुन सक्छ? या आधारभूत शिक्षा र स्वास्थ्य त हामी चाहिँ समाजवाद उन्मुख एउटा व्यवस्था ल्याउँछौँ भनेको छ। शिक्षा र स्वास्थ्यमा हामी चाहिँ ठुलो धनराशि चाहिँ खर्च गर्नुपर्ने, जनताले खर्च गर्नु पऱ्यो भने त्यो लोकतान्त्रिक अथवा समाजवाद उन्मुख समाजवादी व्यवस्था हुनसक्छ र? त्यो कुरालाई चाहिँ शिक्षा, स्वास्थ्य, खाद्यान्न जस्तो चाहिँ खाद्य सुरक्षाका कुरा, रोजगारको कुरा, इन्डस्ट्रीहरू छैनन्, सबै मेन पावरहरू गल्फ कन्ट्रीमा जानु परेको छ। अनि हामी चाहिँ रोजगार, प्रत्येक नागरिकलाई रोजगारको ग्यारेन्टी गर्छौँ भनेपछि कुनै इन्डस्ट्री लेखेका छौँ, संविधान लेखेका छौँ, कुनै इन्डस्ट्री खोल्ने, औद्योगिक क्षेत्र खोल्नलाई त्यहाँ चाहिँ वातावरण छैन, औद्योगिक मैत्री वातावरण छैन, नीति राम्ररी कार्यान्वयन गर्न सकिएको छैन, अनि रोजगार दिन्छु भनेर ग्यारेन्टी गर्छु भनेर गर्न सकिन्छ?
संविधानमै लेखेका छौँ। अनि यो दिवसको के औचित्य त डाक्टर साहब?
त्यो जनतालाई चाहिने भनेको मौलिक हक साँच्चीकै चाहिँ उसको आधारभूत कुराहरू पुरा गर्न गऱ्यो भने बल्ल त्यो दिवस मनाएको एउटा सार्थक हुनसक्छ।
मैले आजैको डाक्टर साहबलाई पनि स्मरण गराउन चाहेँ, आजैको घटना राज्यले निकै अगाडिदेखि नै आम नागरिकलाई यो संविधान दिवस भव्यताका साथ मनाउन आग्रह गर्यो।
अन्यथा चाहिँ हो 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 हो
दीपावली गरौँ, झन्डा राखौँ, यो हाम्रो उपलब्धि हो, यो लोकतन्त्र बचाउनुपर्छ, लोकतन्त्रको सुन्दर पक्षहरूलाई कार्यान्वयनमा लानुपर्छ भनेर आह्वान गर्यो।
हो
आजको दिन टुडी खेलमा लोकतन्त्र दिवस मनाइरहँदा राज्यका सबल पक्षहरूभित्र दुर्बल पक्ष भनेका जनताहरू बारमा बसेर त्यो त्यहाँको कार्यक्रम नजर गर्न पनि वञ्चित गराइयो भन्ने समाचार आयो।
अब यसले के सन्देश दिन्छ त?
यो त एउटा दुर्भाग्यपूर्ण नै मानिन्छ। राज्यको उपस्थिति चाहिँ जनता समक्ष पुगेन भने यो सङ्केत हो, एउटा सिम्बल पनि हो। सिंहदरबारको बाहिरबाट चाहिँ उहाँहरूले जनताले संविधान दिवस मनाइरहेको खेलमा त्यत्रो सेनाको चाहिँ त्यत्रो शस्त्र, त्यत्रो प्रहरी जनपदले सुरक्षा दिइरहेकोमा अनि एउटा निहत्त जनताले के यहाँका राज्य सञ्चालक एक्टरलाई चाहिँ उसलाई सुरक्षा थ्रेट हुन सक्छ?
टुडी खेल खुला मञ्च,
त्यस कारणले यो सिम्बल भनेको कर्णालीमा पनि, कर्णालीसम्म पनि राज्य पुगेको छैन भन्ने कुरा कर्णालीदेखि लिएर एउटा देशको राजधानी त यो छ भने कर्णाली, कञ्चनपुर या कञ्चनजङ्घासम्म राज्य कसरी पुगेको छ भन्ने कुरो यो सिम्टम देखिन्छ। त्यस कारणले जनताले साँच्चीकै लोकतन्त्रको महसुस गर्ने भनेको एउटा सुरक्षा हो। 24 घन्टा कुनै पनि छोरा र छोरी या महिलाहरू पनि 24 घन्टा चाहिँ निर्वाध रूपमा हिँड्न सक्ने चाहिँ त्यो सुरक्षा चाहिँ राज्यले दिनुपर्छ। एउटा त्यो हो बेसिक कुराहरू। कोही पनि खान नपाएर मर्न नपरोस्। खाद्य सुरक्षा भन्ने मौलिक हकमा राख्ने, अनिकालबाट मऱ्यो भने के खाद्य सुरक्षा हुनसक्छ? या निःशुल्क शिक्षा भनेको छ, आधारभूत शिक्षा भनेको छ, स्वास्थ्य भनेको छ, धनराशि चाहिँ जति कमाएको धनराशि सबै शिक्षा र स्वास्थ्यमा फ्याँक्नु परेपछि जनता चाहिँ ले मौलिक हक प्राप्त गरेको भने कसरी हुनसक्छ? भनेपछि यो चाहिँ सबभन्दा महत्त्वपूर्ण। आज तपाईँले दुखद कुराहरू सुनाउनु भयो, यो दुर्भाग्यपूर्ण हुने हो।
यो दुखद, यो हामीले पनि समाचारमै हेऱ्यौँ कि यो दुखद क्षणको चाहिँ फेरि व्याख्या होला अथवा सरकारले त्यसको स्पष्टीकरण देला जनतालाई, किन के कारणले त्यस्तो गर्यो भनेर।
हजुर, हो, हजुर हजुर,
जनतालाई उपेक्षा गर्ने यस्तो सुन्दर दिन, यस्तो भव्य दिनमा पनि त्यस्तो गर्यो भने यो दुखद क्षण हो।
हो हो,
मैले डाक्टर साहबसँग जान्न चाहेको एउटा, हामी मौलिक हकका कुरा गर्छौँ, वाक स्वतन्त्रताका कुरा गर्छौँ, पूर्ण प्रेस स्वतन्त्रताका कुरा गर्छौँ।
ठिक हो।
यही सत्ताधारी दलकै एउटा भातृ सङ्गठनले एउटा व्यक्तिमाथि हिँडडुल गर्न, आवत जावत गर्न पनि प्रतिबन्ध लगाउँछ। यो संविधानको उल्लङ्घन भएन?
अब हिँडडुल गर्न त हेर्नुहोस्, राइट टु मुभमेन्ट छ। 1975मा पनि इन्डियामा इन्दिरा गान्धीले राइट टु मुभमेन्टलाई नै रोक लगाउनु भएको थियो। हामी कहाँ जस्तो राजाको चाहिँ 59 सालदेखि 63 सालसम्म पनि धेरै उसमा चाहिँ राइट टु मुभमेन्टमा, प्रेसमा या स्पिच चाहिँ बोल्ने स्वतन्त्रमा, लेख्ने स्वतन्त्रमा नि रोक लगाइएको थियो। यो भनेको त निरङ्कुश शासनमा मात्रै हुन्छ, लोकतन्त्रमा परिकल्पना नै गर्न सकिन्न। जब चाहिँ राइट टु मुभमेन्टलाई थ्रेट हुन्छ भने त्यहाँ लोकतन्त्र छ भन्ने परिकल्पना नै हुँदैन। हेर्नुहोस्, जहाँ चाहिँ right to movement, right to speech, पूर्ण स्वतन्त्रता नै सबभन्दा लोकतन्त्रका गहनाहरू हुन्। लोकतन्त्र त्यहाँ देखिन्छ जहाँ चाहिँ पूर्ण स्वतन्त्र छ। तपाईँले अमेरिकामा राष्ट्रपतिलाई चाहिँ एकाउन्टेबल बनाउनलाई त्यहाँको झन्डा जलाइयो, झन्डा जलाउँदाखेरि अपराध हुन्छ, तर झन्डा जलाउँदाखेरि अपराध मानिएन। किन मानिएन भन्दा राष्ट्रपतिलाई जनताप्रति, विधिको शासनप्रति उत्तरदायी बनाउनलाई राष्ट्रको झन्डा पनि जलाउँदाखेरि सुप्रिम कोर्टमा मुद्दा पर्यो र उसले के भन्यो भन्दाखेरि झन्डा जलाउनु भनेको जनता सरकारलाई एकाउन्टेबल बनाउनलाई, जवाफदेही बनाउनलाई झन्डा जलाएको हो। त्यस कारणले रचनात्मक आलोचना गर्न जनताले सक्छन्, यो झन्डा जलाएको अपराध हुँदैन भनेर व्याख्या गर्यो। भनेपछि यो अवस्थामा सरकारलाई यो लोकतन्त्र सुन्दर पक्ष हो।
त्यो लोकतन्त्रको सुन्दर पक्ष।
अब पूर्ण स्वतन्त्र भन्ने अब तपाईँले चाहिँ
तर हामी संविधान दिवसै हेर्न, अवलोकन गर्न, त्यो पनि राज्यले आह्वान गरेपछि त्यो आह्वान अनुसार चाहिँ नागरिक जाँदा पनि प्रतिबन्ध लगाउँछन्, हटाउँछन्, लखेट्छन्। यो कस्तो लोकतन्त्र त?
यो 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 भनेको सुरक्षा निकायलाई मात्रै दोष दिने होइन, सरकारलाई नै दोष दिनुपर्छ। यो सरकारको एउटा मेनेजरियल पार्टको कमजोरी होला, त्यहाँ हेरौँला, तर यसको सिम्बोल भनेको के भन्दाखेरि यो सुरक्षाको थ्रेट नै हो। एउटा सुरक्षा उसले चाहिँ सरकारले आफ्नो सुरक्षा आफै चाहिँ आफूलाई थ्रेट मानिरहेको छ।
डाक्टर साहब, हामी
जनतालाई त सुरक्षा दिने कहाँ हो कहाँ, जनतालाई सुरक्षा दिनुपर्ने ठाउँमा आफै थ्रेट सम्झिरहेको छ, त्यो त मानसिक कमजोर हो।
होइन, जनताबाट जनताले निर्वाचित गरेर जनप्रतिनिधिको रूपमा जाने मान्छे नै सरकारमा पुग्ने त हो।
हो एकदम।
जनताको मान्छेलाई जनताबाट के थ्रेट?
अब त्यही त, अब सुरक्षाको थ्रेट चाहिँ सुरक्षा निकायले नै प्रति उहाँहरूको वास्तवमा विश्वास भएन। जनतामा विश्वास हुने हो भने त जनताको थ्रेट हुन्छ र। जनता, मैले स्लोभाकियाको राष्ट्रपति, मैले त्यहाँको राष्ट्रपतिको भ्रमण हेर्दाखेरि उहाँले उहाँ जतिखेर पनि आफै गाडी चलाएर कुनै स्कटिङ बिना राष्ट्रपति हिँड्न सक्नु रहेछ। किन यसो भयो भन्दाखेरि उहाँले जनताले ट्रस्ट गर्छ, जनताले ट्रस्ट गर्छ, जनतामाको माझमा जाँदाखेरि मलाई के को सुरक्षा थ्रेट भनेर उहाँ आफै गाडी हाँकेर हिँड्नु रहेछ।
होइन, हामीले पनि देखेका छौँ, साइकल चढेर हिँडेका। त्यही त डाक्टर साहब, हाम्रो मुलुकको यो
म यस्तो मुलुक जस्तै हामी कहाँ किन भएन भनेर मैले प्रश्न गर्थेँ।
त्यही त के दुर्भाग्य हो यो हाम्रो, कि हाम्रा नेताहरूलाई यति ठुलो सुरक्षा चाहिने, सुरक्षा थ्रेट भयो भनेर आफै अभिव्यक्त गर्दै हिँड्ने, यो ऊ चाहिँ जनताको मन जित्न नसकेको कि जनतालाई विश्वास दिलाउन नसकेको त?
होइन, हुन त हामी कहाँ चाहिँ अहिले खुला सिमाना पनि छ। अब त्यो खुला सिमानाको कारणले आपराधिक समूहहरू घुसपेट गरेर त्यो थ्रेट छ भन्ने सूचना आएर त्यसो गरे भए त एउटा चाहिँ वेबाट हामी सोध्न सक्छौँ। तर त्यो अवस्था नहुँदा नहुँदै जनताको माझमा जाँदाखेरि जनताले चाहिँ कुनै संविधान दिवस मनाएको हेर्न जाँदाखेरि त्यसलाई थ्रेट मान्छ भने वास्तवमा जनताको लोकतान्त्रिक अथवा जनताको सरकार हो भनेर मान्न सकिँदैन।
हामी यो अलिक सकारात्मक पक्षमा नि कुरा गरौँ डाक्टर साहब कि हाम्रो यो लोकतान्त्रिक संविधानको जुन 31वटा मौलिक अधिकार छ नि नागरिकको, त्यो मौलिक अधिकार कार्यान्वयन गर्न र साँच्चै नै त्यो जनताले अनुभूत गर्ने वातावरण सिर्जना कसरी गर्ने त?
हजुर। अब सरकार भन्दा बित्तिकै एकात्मक सरकार त होइन, अहिले तिन तहको सरकार छ, तिन तहका एकल अधिकार छन्, त्यो एकल अधिकार मौलिक हकसँग जोडिएछ। अब मौलिक हकको कानुन गर्नलाई कानुन बनाउनु पर्ने स्थिति छ। 31वटा मौलिक हक भन्नुभएको छ, त्यसमध्ये 26वटा मौलिक हकलाई कानुन नबनाइकन त्यो मौलिक हकको कानुन हुँदैन। अहिले सङ्घीय सरकारले 16वटा मात्रै कानुन बनाएको छ र सङ्घीय सरकार मात्रै मौलिक हकसँग जोडिँदैन। आधारभूत शिक्षा, स्वास्थ्य, प्रजनन स्वास्थ्य लगायतका धेरै कुराहरू प्रादेशिक तहका एकल अधिकारसँग पनि त्यो मौलिक हक जोडिन्छ, स्थानीय तहको एकल अधिकारसँग मौलिक हक जोडिन्छ। तर सङ्घीय सरकारले 16वटा कानुन बनाउँदाखेरि प्रादेशिक सरकार र लोकल सरकारलाई, स्थानीय सरकारलाई कहीँ कतै पनि परामर्श नलिकन एकल तरिकाले उसले बनायो, कानुन बनायो र उहाँहरूले पनि, स्थानीय तहले पनि हाम्रो मौलिक हकसँग जोडिन्छ, हामीले पनि फन्डामेन्टल राइटको हक अधिकार कानुन बनाएर दिनुपर्छ, प्रादेशिक सरकारले पनि हाम्रो मौलिक हकसँग जोडिन्छ भन्ने उहाँले महसुसै भएन। अर्थात् सङ्घीयताको एउटा वास्तविक भ्यालु, नर्म्सहरू न त लोकलले बुझ्यो, न प्रादेशिकले बुझ्यो, न सङ्घले बुझ्यो। हिजोको एकात्मक मानसिकताबाट आएको राजनीतिक दलहरू अहिले पनि त्यही चाहिँ एउटा सामाजिकरण, राजनीतिकरण त्यसैमा भइरह्यो।
होइन,
यसले गर्दाखेरि वास्तवमा यो नभएको हो। अब अहिले कानुन बनिरहेका छन् र 31वटै कानुन मौलिक हकको कानुनहरूलाई 26वटा कानुन बनाउनु पर्नेछ। 26वटा धाराहरूलाई कानुन नबनाइकन हुँदैन, त्यो बमोजिम नियम बनाउनु पर्ने हुन्छ। नियम बनाएर कार्यविधि ल्याएर यो कानुन गर्न सकिन्छ। यो 31वटा कानुन मौलिक हक भनेको संसारमा यतिका मौलिक हक लामो सूची संसारका मैले 219वटा संविधानको अध्ययन गरेको छु, त्यहाँ चाहिँ कहीँ कतै भेटिँदैन। यो लामो संसारका धेरै मानव अधिकारहरू हामीले मौलिक हकमा ग्यारेन्टी गरेका छौँ। हामीले त 44वटा महासन्धिलाई, सन्धिलाई चाहिँ अनुमोदन पनि गरेका छौँ, हामी पक्ष राष्ट्र छौँ। ती मानव अधिकारलाई हामीले मौलिक हकमा ग्यारेन्टी गर्नु भनेको त यो सबैभन्दा ठुलो उपलब्धि हो, सुन्दर पक्ष पनि उपलब्धि हो।
सुन्दर सुन्दर पक्ष हो।
तर यसको कानुन चाहिँ हुँदैन। सबै सरकारले कानुन गर्छन् गर्दैन भन्ने प्रश्न हो।
हो त्यही त। अब जति सुन्दर स्वर्ण अक्षरमा लेखिए पनि कार्यान्वयन फितलो भयो, कार्यान्वयनको पाटो चाहिँ सबल हुन सकेन भने त त्यो लेख्नुको के औचित्य रह्यो?
हजुर, होइन, मौलिक हकको कानुन भएन भने त त्यो जनताप्रति उत्तरदायी छ त्यो सरकार भन्ने त हुँदै सक्दैन। मौलिक हकको तपाईँ 3 वर्षभित्र कानुन बनाउँछ भनेपछि कानुन बनाउनु पर्थ्यो, केही त कानुन बने, अब अविलम्ब कानुन बनाउनु पर्ने हुन्छ। त्यसपछि मौलिक हकको कानुन उसको रिसोर्स कति छ, नेचुरल रिसोर्स कति छ, ह्युमन रिसोर्स कति छ, त्यो छ भनेर नै परिकल्पना गरेर नै मौलिक हक बनाइएको हो भने त्यो अनुसार चाहिँ हामी निःशुल्क शिक्षा दिने, दलितहरूलाई चाहिँ आवास दिने या क्षतिपूर्ति दिने भन्ने जे जे लेखेका छौँ नि, रोजगार प्रत्येक नागरिकलाई बेरोजगार हुनुबाट बचाउने या रोजगारी दिने या खाद्य सुरक्षा गर्ने या तपाईँले सूचनाको हक दिने भन्ने जति कुराहरू छन्, यो चाहिँ मौलिक हकमा जे लेखिएको छ त्यो प्रत्येक तहका सरकारले आफ्नो अन्तर्गत के के पर्छ त्यो अविलम्ब कानुन गर्नुपर्ने हुन्छ। त्यो गर्नु पनि पर्छ र उहाँहरूले पनि गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। किनभने हामी जस्तै मान्छेहरू तपाईँ मिडियाले अदालतले पनि त्यसलाई बोलेन भने, थ्रेट गरेन भने उहाँहरूले फेरि त्यो नगर्न पनि सक्नुहुन्छ। त्यसमा गराउने काम, लगाउने काम तपाईँ हामीको र नागरिक समाज हो।
यो पछिल्लो डाक्टर साहब, पछिल्लो समय यो सङ्घीयता कार्यान्वयनको पाटोलाई लिएर हामीले नै के अरे समाचार बनाइरहँदा, प्रस्तुत गरिरहँदा के भन्थ्यौँ भने सिंहदरबार अब गाउँ गाउँमा जनताले राहत पाउँछन्, सिंहदरबारसम्म धाउनु पर्दैन, यो सङ्घीयताको सुन्दर पक्ष हो भनिरहँदा आज त्यो सङ्घीयता मात्र त्यो सङ्घीय सरकार बाहेक प्रादेशिक सरकार हेर्नुहोस्, स्थानीय सरकार हेर्नुहोस्, जनताको घर दैलोको समस्या होइन, सुविधा भोगमा आफ्ना गाडी घोडा, सेवा सुविधा, भत्ता, तलबै नभएको व्यवस्था पनि आफ्नो स्थानीय तहमा कानुन बनाएर पनि ल्याइसके।
हजुर, ठिक हो, ठिक हो। हो।
यो त विकृति नै हो नि।
होइन, एउटा चाहिँ संविधान बनाउने क्रममा म पनि बाहिरबाट धेरै संविधानका प्रिन्सिपलहरू, स्थानीय, प्रादेशिक, सङ्घीयताका प्रिन्सिपल के हुन् भनेर धेरै सभा सचिवहरू धेरै लेख्ने काम पनि गरियो बाहिरबाट र शीर्ष नेताहरूसँग पनि हामीले धेरै सल्लाह पनि दियो र त्यही अनुसार चाहिँ स्थानीय तह बनाउने होइन निकाय बनाउनुपर्छ भन्ने पनि त्यतिखेर उठेको थियो, आवाज उठेको थियो। जिल्ला राख्नुपर्छ, स्थानीय निकाय बनाउनुपर्छ। हामी यत्रो चाहिँ स्थानीय निकाय 700 800, अब त्यतिखेर त 3900 थिए। यो चाहिँ तलब भत्ता दिएर गर्न सकिँदैन, त्यसै कारण सुविधा मात्रै दिने हो, तलब दिने होइन भन्ने आधारबाट संविधानमा लेखिएको थियो। सुविधासम्म जस्तो सङ्घीय सरकार प्रादेशिक सरकारलाई पारिश्रमिक र भत्ता दिने, सुविधा दिने, तर स्थानीय तहलाई चाहिँ सुविधासम्म दिने भनेर संविधान लेखिएको हो। यदि सुविधासम्म नभएर तलब पनि दिने हो, पारिश्रमिक दिने हो भन्ने त्यतिखेर चाहिँ बुलन्द आवाज उठेको भए वास्तवमा स्थानीय तह नै हुन्थेन। स्थानीय तह त 35,041 जना प्रतिनिधि हुन्छ नि, सबैलाई तलब दिएर राज्यले धान्न सक्छ भन्ने प्रश्न उठेको थियो। अहिले चाहिँ तपाईँले भन्नु जस्तै जति कर उठ्छ नि 60% कर तलब सुविधा र यातायात खर्चमा यो खर्च भएको छ स्थानीय तहको लेभलमा। स्थानीय तहलाई संविधानले तलब र पारिश्रमिक चिन्दैन, सुविधा मात्रै चिन्छ। उहाँलाई यातायात खर्च, खाजा खर्चहरू, बैठक भत्ताहरू दिने भन्ने संविधानले परिकल्पना गरेको छ। अब पारिश्रमिक दिने गरी चाहिँ प्रदेश सरकारले, प्रदेश संसदले कानुन बनाइदिएको होस्, त्यो अनुसार अहिले भटाभट महिनावारी तलब बुझ्नु भएको छ। त्यसले गर्दा राज्यको स्थानीय तहबाट कर उठेको जति उठ्छ राजस्व 60% स्थानीयमा खर्च भइरहेको छ।
हो, यही त अब हजुर
यो स्थितिले गर्दाखेरि उहाँहरूले सेवामुखी राजनीति गर्नुभन्दा यो स्वार्थमुखी या सुविधामुखी, सुविधाभोगी चाहिँ अहिले तल्लो तहका सरकारहरूमा पनि त्यो देखियो।
सेवा सुविधाभोगी जनताको असन्तुष्टि यसैमा हो।
त्यो जनताको असन्तुष्टि, विधिको शासन पालना भएन, सुशासन भएन। संविधानमा नलेखेर होइन, संविधान त लेखियो, लेख्दा लेख्दै पनि त्यो सुशासन भएन, गुड गभर्नान्स भएन।
संविधानमा त मैले अघि भने नि डाक्टर साहब, संविधानमा त स्वर्ण अक्षरले धेरै सुन्दर शब्दहरू छन्, त्यति अधिकार छन्, संसारकै उत्कृष्ट
होइन, संसारकै उत्कृष्ट संविधान पनि भनेर 47 सालमा मानियो, तर त्यो पनि कमा पनि संशोधन हुन्न भन्दाखेरि आखिर जनताले फालिदिए भने अहिले पनि सुन्दर अक्षरले स्वर्ण अक्षर त लेखियो छ, तर त्यसको कार्यान्वयन त त्यसका एक्टर हो नि त।
मानियो, फ्यालिदिए।
एक्टर भनेको त जनताको प्रतिनिधि हो, जनताले आफै कार्यान्वयन गर्ने त होइन। जनतामा त सार्वभौम सत्ता भनेको सोर्स अफ पावर, शक्तिको स्रोत त जनता हो। हिजो राजा महाराजा थिए अनि राजकीय सत्ताको शक्तिको स्रोत पनि जनता छ। राजकीय शक्ति भनेको कार्यकारिणी अधिकार प्राप्त हो। नेपाली जनता सार्वभौम भनेको कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार जनतामा छ। त्यो जनताको अधिकार तीन तहको सरकारमा हामीले बाँडफाँड गरेका छौँ सङ्घीयता मार्फत, समावेशिता मार्फत। तलको सीमान्तकृत वर्ग जो भनरेबल ग्रुप छ, जुन महिला, दलित, आदिवासी, खसार्य, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरू, पिछडिएको क्षेत्र, सबैलाई तलको भनरेबल ग्रुप, सीमान्त वर्ग राज्यका हरेक संसदमा, निकायमा, तहमा, सरकारमा प्रतिनिधित्व गर्ने, सहभागी हुने, निर्णय प्रक्रियामा पुर्याउने भनेर संविधान लेखिएको नि। यो संविधानको मूल एउटा सुन्दर पक्ष भनेको राज्य पुनर्संरचना भन्यौँ, राज्य पुनर्संरचनाको एउटा ब्युटी पक्ष, सुन्दर पक्ष भनेको सङ्घीयता र समावेशिता हो। तर समावेशिताको नाममा हिजो के भन्नु त भनेपछि अब
यो मर्म राज्यले किन बुझ्न नसकेको डाक्टर साहब? राज्यको त्यो क्षमतै नभएर त पक्कै होइन होला, किनभने लामो राजनीति संस्कार बोकेर आएको नेताहरू छन्।
होइन, राज्यको क्षमता नभएको होइन, अनुभवै छैन, उहाँले बुझ्दै बुझ्नु छैन भन्ने होइन। यसको चाहिँ प्रवृत्तिको कुरा हो, एटिच्युडको कुरा हो। हिजो संविधानमा लेखेर हुन्छ भन्ने पनि कुनै राजनीतिक दलहरू थिए। अब संविधान लेखेर नभए के हुन्छ? हिजो अमेरिकाको राष्ट्रपतिले आफ्नो शपथ ग्रहण गर्दाखेरि उहाँले सिक्वेन्सियल अर्डर मिलेन क्या। सिक्वेन्सियल अर्डर नमिलाएर म दोस्रो पटक शपथ लिन्छु भन्नुभयो। र दोस्रो पटक शपथ किन लिनु भन्दाखेरि मैले सिक्वेन्सियल अर्डर त म विधिको शासनमा हिँड्ने मान्छे हो नि त। जनताले विधि बनाएका छन्, संविधान बनाएका छन्, त्यो विधिको शासन बमोजिम म हिँडिनँ भने म देशप्रति र जनताप्रति र विधिको शासनप्रति, संविधानप्रति शपथ लिएको छु, शपथको उपवास हुन्छ भनेर उहाँले दोस्रो पटक राष्ट्रपतिले ओबामा लिनुभयो।
राष्ट्रपति ओबामाले
हामी कहाँ हेर्नुहुन्छ भने त उपराष्ट्रपतिले त अब नेपालीमा शपथ गर्नुपर्ने हिन्दीमै गरिदिनु भयो। संविधानको सुप्रिम कोर्टले त्यसलाई जुडिसियल रिभ्यू गरेर फेरि नेपालीमा गर्नुभयो भने यो चाहिँ के हो भन्दाखेरि यो संविधानमा लेखेको कुरालाई मैले मान्दिनँ भन्ने भन्यो भने जनताप्रतिको उपहास हुन्छ।
हामी
संविधानमा त जनताको इच्छा अनुसार बनाइएको नि, जनताको एसपिरेसन हो नि संविधान भनेको त। कुनै राजनीतिक दलको दस्तावेज हो र? यो त जनताको इच्छा, संविधान सभाले बनाएको भने त जनताको इच्छा त्यहाँ मुखरित भयो, जनताको आकाङ्क्षा, जनताको अधिकार त्यहाँ मुखरित भयो। त्यो कमा पनि जनताको इच्छा हो, जनताको सार्वभौम जनताको लेखेको हुन् भन्ने कुरा जबसम्म यो मानसिकतामा आउँदैन नि तबसम्म राजनीतिक नेतामा, राजनीतिक नेतालाई त जनताले नै निर्वाचित गरेर पठाएको नि, जनताको वारिस हो नि।
राजनीतिक नेताहरूको
प्राइम मिनिस्टर भन्नुहोस् या संसद भन्नुहोस्, संसदले सरकार बनाएको हुन्छ, सरकार चाहिँ संसदप्रति उत्तरदायी हुने, सांसदहरू जनताप्रति उत्तरदायी हुने। जनतामा प्रति उत्तरदायी हुनुपर्ने किन भन्दाखेरि जनतामा सार्वभौम सत्ता, शक्तिको स्रोत जनता, जनताले निर्वाचित गर्ने उनीहरू निर्वाचित हुन्छन्।
जनताले प्रतिनिधि नपठाए उनीहरू प्रतिनिधि हुन सक्छन्? त्यस कारणले जनता संविधानमा लेखेको कुरा जनताको इच्छा हो, यो लेखेको कुरा हुबहु अक्षरशः मैले पालना गर्छु भन्ने विधिको शासनमा, संविधानवादमा उहाँहरू जबसम्म आउने मानसिकता बनाउनुहुन्न, त्यो एटिच्युड परिवर्तन गर्नुहुन्न, तबसम्म यो संविधानमा जतिसुकै लेखे पनि, सुन्दर अक्षर लेखे पनि कारण हुन सक्दैन। त्यस कारणले यो प्रवृत्ति चाहिँ प्रवृत्तिमै चेन्ज आउनुपर्ने स्थिति देखिन्छ।
राज्यमा बस्ने सरकार सञ्चालन गर्नेहरूको यो प्रवृत्तिकै कारणले जनताको असन्तुष्टि बढेको।
हो एकदमै। अब संविधानमा नलेखेर होइन, संविधानमा हरेक उहाँहरूका एजेन्डा सम्बोधनै गरेका छन् भन्ने पनि होइन। सङ्घीयता समावेशता धेरै चाहिँ असन्तुष्ट दलले जे भन्नुभएको थियो त्यो चाहिँ यहाँ संविधानमा छ। तर यसको कार्यान्वयनको पाटोमा सुशासन भएन कि कुनै पनि काम निर्णय गर्ने पारदर्शी छैन, कुनै पनि निर्णयमा जवाफदेही छैन, प्रश्न सोद्धाखेरि उहाँले जवाफ दिन सक्नुहुन्न कुनै पनि तहका सरकारले कुनै पनि जनताको आजको काम आजै गरिदिनुहुन्न, रेस्पोन्स छैन क्या। रेस्पोन्स गर्ने रेस्पोन्सिभ गुड गभर्नान्स भन्छ, असल शासन। त्यो असल शासन हरेक तहका सरकार, संसद, निकायहरूले गर्नुपर्छ। गुड गभर्नान्स पनि भएन, follow of rule of law भन्छ कि गुड गभर्नान्स भनेको रुल अफ लको उहाँले वास्तै छैन।
यो
भनेपछि यो नभएपछि सुशासनप्रति जनताको असन्तुष्टि।
रुल अफ ल कार्यान्वयन, डाक्टर साहब, यो रुल अफ ल कार्यान्वयन भएन, यसलाई चाहिँ राज्यले यसै गरी कन्टिन्यू गरिरह्यो भने त दुर्घटना हुनसक्छ नि त।
हजुर। अब राजनीतिक एजेन्डामा चाहिँ अझै पनि त्यसरी एजेन्डा आइसकेको अवस्था देखिँदैन, सतहमा आएको छैन, भित्रभित्र त केही कुराहरू आइरहेका छन् होइन। क्रान्तिकारीको नाममा, पुरातन शक्तिको नाममा राजनीतिक एजेन्डा चाहिँ बिस्तारै बिस्तारै निर्माण हुँदैछन्। त्यो जनताको सतहसम्म आइसकेको छैन, मुभमेन्टसम्म आइसकेको छैन। तर सरकारको काम कारवाहीमा, सरकारको प्रवृत्तिमा र रुल अफ ल भएन, यो रुल बाई ल हो भन्नेमा जनताको असन्तुष्टि छ। रुल बाई ल लोकतान्त्रिक मुलुकमा त रुल बाई ल हो नि, कानुन बमोजिम चल्ने हो नि, संविधानसम्म चल्ने हो नि। संविधानवादको अब राजनीतिले चाहिँ संविधानवादलाई डोराउने होइन, संविधानवादले राजनीतिलाई डोराउने हो नि। अहिले संविधानवादले राजनीतिलाई डोराउन सकेन, त्यसै कारणले सुशासन हो।
राजनीतिले संविधान डोर्यायो
अब कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्दाखेरि संविधानवादलाई पुच्छरले हल्लाइदियो क्या, कुकुरको पुच्छरले कुकुरलाई हल्लाइदियो।
त्यही त मैले
यो भनेको सुशासनको अभाव हो।
डाक्टर साहबसँग यही जान्न चाहेँ कि यो त सुखद पक्ष हुँदै होइन।
हजुर, हुँदै होइन।
यत्रो लामो सङ्घर्षपछि प्राप्त भएको लोकतन्त्र कहीँ कतैबाट दुर्घटनामा पर्यो भने त आम नागरिकले अझ दुःख पाउने मेसो हो।
र हजुर होइन, अहिले चाहिँ हिजो जनता नेताहरूलाई किन साथ दिनुभयो? यत्रो पचासौँ हजार तपाईँ अहिलेसम्म काउन्ट गर्ने भने पचासौँ हजार नेपालीले राजनीतिक व्यवस्था परिवर्तनको लागि आफ्नो ज्यान गुमाउनु भएको छ, रगतको खोला बगाउनु भएको छ, लाखौँ मान्छे बेपत्ता हुनुहुन्छ। अहिले पनि बेपत्ता आयोगले न्याय दिन पनि सकेको छैन, बेपत्ता आयोग गठनमै विवाद छ। अब सत्य निरूपण आयोगै गठन हुन्छ, त्यसले केही कामै गर्न सक्दैन। हिजो चाहिँ लोकतन्त्र ल्याउँदा 62-63 आन्दोलन हुँदा, 10 वर्षको माओवादीको मुभमेन्ट हुँदा, या मधेस केन्द्रित दलहरूले आन्दोलन गर्दा, या अहिले विप्लवले आन्दोलन गर्दा, सबैले आन्दोलन गर्दा त जनताले नै साथ दिएर आन्दोलन भएको नि त। जनताले राजनीतिक व्यवस्था परिवर्तनलाई सुख सुविधाको लागि एउटा लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र ल्याउनलाई गरेको नि त। अब सदा सर्वदा चाहिँ जनताले फेरि अब आर्थिक क्रान्ति गर्न सक्ला, राजनीतिक क्रान्ति गर्न सक्दैन अब जनताले। यो त धेरै असही भयो। 6-6 वटा संविधान ल्याएको नि त राजनीतिक क्रान्तिबाटै ल्याएको नि।
भनेपछि हाम्रो
भनेपछि अब उसले सुशासन दिन सकेन भने अब जनताले साथ दिँदैन, जनताले नै फेरि चाहिँ राजनीतिक दल भन्नुहोस् या सरकार भन्नुहोस्, उसैले चाहिँ फेरि मुभमेन्ट गर्नुपर्ने अवस्था आउन सक्छ। यो दुःखद कुरा हो।
एउटा डाक्टर साहब यो यथार्थ हो, तितो यथार्थ हो र यो घाम जतिकै छर्लङ्ग पनि के हो भने हाम्रो राजनैतिक निर्णय, हाम्रो राजनीतिक दलका हरेक कदम कहीँ कतैबाट बाह्य शक्तिबाट निर्देशित हुन्छ भन्ने कुराहरू अब छुपाउनु लुकाउनु पर्ने छैन।
हजुर हजुर।
त्यो प्रभावले अहिले हामी संस्थागत हुँदै गइरहेको हाम्रो सङ्घीय लोकतन्त्र फेरि धरापमा पार्ने, अस्थिरता सिर्जना गर्ने कुनै त्यस्तो बाह्य तत्त्वको खेल त होइन,
अब अहिले परिदृश्यहरू सतहमा त आइसकेका छैनन्। यो सरकारले चाह्ने भने यसले मेन्टेन गर्न सक्छ, तर सरकार भन्दा नै त्यही परिदृश्यबाट नै इन्फ्लुएन्स भएर बनेको अवस्था रहेछ भने त यो दुःखदपूर्ण पनि हुन्छ। जति पनि धेरै मुलुकमा अहिले ग्लोबलाइजेसनलाई हामी अछुतो पनि रहन सक्दैनौँ। जियो पोलिटिक्सको कुरा गर्नुहोस् या ग्लोबल पोलिटिक्सको कुरा गर्नुहोस्, हरेक देशहरू या त्यो देशका सरकारहरू कहीँ न कहीँ केही न केही स्वार्थ नभइकन कुनै पनि देशमा लगानी गर्दैन। हेर्नुहोस्, जोडिँदैन।
जोडिँदैन।
लगानीको पाटो कसरी जोड्छ? कोही हामी चाहिँ लोकतन्त्रको फेरालाई समातेर सङ्घीयताको फेरालाई समातेर अरबौँ पैसा त खनाइयो नि त। पश्चिमाले पनि त संविधान सभा बनाउँदाखेरि, पहिलो संविधान बनाउँदाखेरि अरबौँ पैसा संविधानलाई किन खनायो? उसको स्वार्थ नलिकन खनाउँथ्यो? या दोहोरो संविधान सभा बनाउँदाखेरि चाइना र इन्डियाले पनि अरबौँ पैसा यहाँ पनि खनाएकै छ, धेरै पश्चिमाको जस्तो पैसा त खनाइएन। तर उनले चाहिँ पिसफुल्ली पहिलो संविधान सभाले संविधान बनाउँदाखेरि एथनिक बेसमा फेडरलिजम हुनुपर्छ भन्ने स्वार्थ पनि कहीँ न कहीँ कतै न कतै इन्डियामा त्यत्रो 1300 जाति जनजाति छ, चाइनामा 300 जाति जनजाति छ, एथनिक बेसमा यहाँ फेडरलिजम बनाएको भए त्यो जाति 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 जनजाति पनि आगो सल्किन्थ्यो होला। त्यसले यो दक्षिण एसिया, इस्ट एसिया भन्नुहोस्, यसका पनि धेरै देश बन्न पनि सक्थ्यो होला, तर त्यो त हुन सकेन। आखिर पश्चिमाले लगानी त त्यसैमै गरिरहेको थियो, तर लगानी, त्यो लगानीको स्वार्थ अझै पनि कहीँ न कहीँ यो संविधानमा इन्फ्लुएन्स भएर सरकारमा इन्फ्लुएन्स त भइरहन्छ। हेर्नुहोस्, त्यो भइरहन्छ संसारमा, यो नियम छ, त्यसलाई मेन्टेन गर्ने कुरा। आफ्नो देश सार्वभौम छ, यो स्वाभिमान छ, कसैप्रति झुकेको होइन। हिजो कोलोनाइजेसन भए होइन, ब्रिटिस गोर्खाजहरू पचासौँ हजार मारिएर पनि पचासौँ हजार यहाँ मारिएका थिए अङ्ग्रेजसँग लड्दाखेरि। अनि उहाँहरू लडेर यो देश त बचाएको नि, सुगौली सन्धि गरेर हाम्रो सीमारेखा कोरिएको हो। पचासौँ हजार मारिए जहाँ चाहिँ ब्रिटिसमा जाँदाखेरि उहाँहरूलाई यहाँ युवाहरूलाई, युवा शक्तिलाई ब्रिटिस सेनामा भर्ती हुँदाखेरि नेपाल सरकार रोयल्टी लिएर प्रत्येक वर्ष लिएर भर्ती गराएको छ। अहिले त्यही शक्तिलाई फेरि तिमी त वंशजको नागरिकता चाहिँ तिमीले त्याग्नुपर्छ, म त आवासीय भिसा देऊ, आवासीय भिसा लिएर तिमी त नागरिक हौ भन्छ। आवासीय भिसा नागरिक होइन, फेरि नागरिकता होइन, उताको नागरिकता चाहिँ प्राप्ति हुँदैन, यता आवासीय भिसा लिएर नागरिकता चाहिँ तैँले बुझा भनेर स्टेटलेसनेस बनाउँदाखेरि अनि राज्यप्रति चाहिँ ती जनताहरू असन्तुष्ट हुँदैन। भनेपछि त्यो अवस्था पनि राज्यले के ख्याल गर्नु पर्यो भन्दाखेरि यो राष्ट्र स्वाधीन छ, कसैको चाहिँ इन्फ्लुएन्सबाट चल्न हुँदैन।
अहिले पछिल्लो डाक्टर साहब
यो चाहिँ डिप्लोमेसी, अलिकति डिप्लोमेसी र कूटनीतिकमा चाहिँ वास्तवमा राज्य कमजोर नै हो।
हामी कमजोर छौँ, यो हाम्रा नेताहरूको अभिव्यक्तिले नै हामीले देखिराखेका छौँ। चाहे त्यो देश नेतृत्व
राष्ट्र चाहिँ, देश चाहिँ कमजोर होइन, देश कमजोर होइन। हामी सिकागो कन्भेन्सन छ, सबै ठुला राष्ट्र होस् सानो राष्ट्र होस् सबै समान हो।
समान हुन्, सार्वभौम सत्ता सम्पन्न राष्ट्र सबैको समानता समान छ।
हामी सार्वभौम सत्ता हामीमा छ, कसैले थ्रेट गर्न सक्दैन। तर यसमा चाहिँ एक्टरहरूले म सार्वभौम मुलुकको प्रधानमन्त्री हुँ, म सार्वभौम मुलुकको राष्ट्रपति हुँ, म कसैले चाहिँ फेराबाट म राष्ट्रपति प्रधानमन्त्री बने होइन, म नेपाली जनताबाट बनेको भन्ने
हो, त्यो स्टाइल देखिएन नि त।
त्यो हिम्मत देखिएन। त्यो हिम्मत देखाउनुपर्छ। यदि साँच्चीकै लोकतान्त्रिक सरकार हो, जनताको सरकार हो भने त्यो हुनु पर्यो।
पछिल्लो समय डाक्टर साहब यहाँले सुन्नुभएको छ कि छैन, एउटा राज्यको एउटा सार्वभौम सम्पन्न राष्ट्रको व्यवस्था सञ्चालन गर्न 3 अर्ब रुपियाँ युरोपियन युनियनले दिएको कुरा आइसकेको छ बाहिर।
हजुर।
एउटा देशको शासन व्यवस्था सञ्चालन गर्न अर्काले लगानी गर्छ भने उसले नाफा त खोज्छ नि, फाइदा त हेर्छ नि। त्यो सन्देशले पनि त देखाउँछ कि राज्य कसरी अगाडि बढिरहेको छ भनेर पनि।
हो, होइन, पञ्चायतकालमा 70% चाहिँ विकास खर्च हुन्थ्यो, बजेट बनाउँथ्यो, 20-30% चाहिँ साधारण खर्च हुन्थ्यो। अहिले चाहिँ 80% चाहिँ साधारण खर्च, 20% के छ विकास खर्च। विकास खर्च पनि 25% पुँजीगत खर्च हुँदैन। भनेपछि त्यत्रो साधारण खर्चलाई 15 खर्ब 12 खर्ब सबै बैठक भत्ता र तलबमा सिद्धाउने, त्यो तलब र बैठक भत्तालाई चाहिँ झारेर 80% विकास खर्च, 20% चाहिँ पञ्चायतकालको जस्तो अनि साधारण बजेट भन्ने हो भने 3 खर्ब 3 अर्ब ल्याउनुपर्छ र। खर्बौँ पैसा हामीसँग त्यो 12 खर्ब पैसा हामी तलब भत्तामै सकेका छौँ भने 3-4 खर्ब तलब भत्ता राखेर सबै चाहिँ 12 खर्ब विकास बजेटमा राखियो भने 3 अर्ब त केही पनि होइन राज्यको लागि। त्यो भनेको सुविधाभोगी राज्य सरकार एकातर्फ हुने, तर राज्यको साँच्चीकै यो सङ्घीयताको स्ट्रेन्थेन, सरकारको स्ट्रेन्थेन या मजबुत बनाउने उसमा चाहिँ हामी बजेट चाहिँ बाँडफाँड किन गरेनौँ भन्दाखेरि उहाँहरूको सङ्घीयताप्रतिको लगाव नै भएन कि। अर्को देशले चाहिँ हामीले खर्च गर्नुपर्ने खर्च गरेर अनि हामी स्थानीय तहलाई चाहिँ स्ट्रेन्थेन गर्ने या सङ्घीयतालाई बलियो बनाउने भन्ने हुनसक्छ। तपाईँले भने जस्तै त्यो पैसा भनेको कहीँ न कहीँ स्वार्थ लुकेकै हुन्छ। हिजो संविधान सभामा झन्डै झन्डै सबै मुलुकको हेर्ने भने 76 अर्ब पैसा चाहिँ भित्रियो भनियो नि। यहाँ डेटाले त एकिन डेटा त छैन, तर मान्छेको सबै रहनसहन यहाँ त खर्च पर्च देखाउँदा देख्दाखेरि तारे होटलका चाहिँ सभा गोष्ठीहरू गर्दाखेरि त 76 अर्ब चाहिँ पहिलो संविधान सभामा खर्च भएको रहेछ, पछिल्लो संविधान सभामा 25 अर्ब जति खर्च भएको रहेछ। त्यो कहाँबाट आयो?
विदेशीहरूको
विदेशीहरू। भनेपछि त्यो कहीँ न कहीँ स्वार्थ त लुक्छ।
अहिलेको परिदृश्यलाई
भनेपछि जियो पोलिटिक्स पनि एकतर्फ हुन्छ, ग्लोबल पोलिटिक्स पनि हुन्छ।
त्यही त ग्लोबल प्लोट, यो ग्लोबलाइजेसनको सन्दर्भलाई हामी अहिले फेरि यो रकमको र तिनीहरूको विदेशीहरूको सहयोगको कुरा जोडिरहँदा हामी दुईटा एउटा इस्यु अहिले जन्मेको छ।
अब हजुर
एउटा चाइनाको शक्तिशाली राष्ट्र चाइनाको BRI, अर्को अमेरिकाको इन्डो पेसिफिक रणनीति, यसमा पनि जकडेका छौँ हामी। भन्दाखेरि त्यो हिजो लगानी गरेको सबै यिनै उपलब्धि उनीहरूको त्यो BRI र इन्डो पेसिफिक रणनीतिलाई सफल बनाउन, आफ्नो स्वार्थ पुरा गर्न हामीलाई प्रयोग गरे त होइन।
अब चाइनाको जो चाहिँ अहिले OBR पनि भन्छ होइन, अब यो कनेक्टिभिटीको कुराहरू, रोड कनेक्टिभिटी, अब रोड मात्रै छैन, धेरै कनेक्टिभिटी छ।
रोड कनेक्टिभिटी
तपाईँ सिल्क रोड पनि छ, मेरिटाइम सिल्क रोड पनि छ। म चाइनामा धेरै पटक घुम्दाखेरि त्यसमा चाहिँ धेरै पेपरहरू प्रस्तुत पनि भएका छन् होइन। म डिप्लोमेटिक रिलेसनमा पनि गत साल दक्षिण एसिया र इस्ट एसियाको युथ डिप्लोमेट्सहरूको म टिम लिडरबाट पनि गएको थिएँ परराष्ट्र मन्त्रालयको निमन्त्रणामा। त्यहाँ गर्दा चाहिँ उसले वर्ल्डलाई नै कनेक्टिभिटी गर्न चाहन्छ, संसार आफ्नो हातमा लिन चाहन्छ चाइना।
चाइनाले
उसले के भन्छ भन्दाखेरि हामी आकाशमा अब रिमोट कन्ट्रोल चाहिँ घर बनाउँछौँ, हामी आकाशमा हामी चन्द्रमा चाहिँ बनाइदिन्छौँ र आकाशमा हाम्रो सूर्य चाहिँ अर्को बनाइदिन्छौँ भनेर म 2 वर्ष जाँदा अगाडि जाँदा भन्थ्यो, आज चाहिँ उसले चाहिँ बनाइसक्यो। र संसारमा ऊ चाहिँ केमा मात्रै पछि छ भन्दा अमेरिकाभन्दा पछि उसको चाहिँ हतियार उसले बनाउन सक्दैन। उसले हजारौँ इन्डस्ट्री खोलेर अरबौँ कमाउँछ। एउटा चाहिँ जहाज फाइटर विमान अमेरिकाले बनायो भने खरबौँ पैसा उसलाई तिर्नुपर्छ। यसमा हामी चाहिँ प्रविधिमा कमजोर छौँ। यो भयो भने हामी 10औँ वर्षमा हामी 14% जिडिपी रेटबाट 9% जान्छौँ, फेरि 9%बाट 14% जिडिपी लगाएर रेट लगाएर हामी संसारलाई चाहिँ हाम्रो अन्डरमा पार्न चाहन्छौँ भने उसको पनि भनाइ छ। तर संसारमा चाहिँ फेरि मैले डोमिनेट गर्नुपर्छ भनेर अमेरिकाले भनिरहेको छ।
उसको उद्देश्य लक्ष्य।
संसारका उसलाई लोकतन्त्रको कुराहरू गर्छ, तर अन्य देशको लागि लोकतन्त्रको कुनै पनि ख्याल गर्दैन, प्रजातन्त्रको कुनै पनि ख्याल गर्दैन। भनेपछि आफूमा चाहिँ लोकतन्त्रलाई जेसुकै भए पनि केही मतलब भएन होइन, अन्य देशमा लोकतन्त्रको दुहाई दिने अनि त्यसपछि उसले चाहिँ ठुल्ठुला कुरा गरेर त भएन। अब त्यो उसको त उसले पनि संसारलाई आफ्नो चाहिँ प्रभुत्वमा राख्न चाहने हो। हिजो ब्रिटेनले चाहिँ संसारलाई साम्राज्यवादी नीति लिएर होइन सबै राष्ट्रको जहाँ जहाँ जित्छ उसको सबै त्यहाँ भएका सम्पत्तिहरू लुटेरै लग्यो नि।
अब हामी डाक्टर साहब जाँदा जाँदै यो हामीले धेरै समसामयिक विषयको कुरा गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा गऱ्यौँ र आज हामीले कुरा र यो छलफल चाहिँ संविधान दिवस, राष्ट्रिय दिवसका सन्दर्भमा कुरा गऱ्यौँ, केही तिता मिठा अनुभवहरू पनि साटासाट गऱ्यौँ।
हजुर
म तपाईँबाट छोटो संक्षेपमा अहिले राज्यले गणतन्त्र, लोकतन्त्र, सङ्घीयता सङ्कटमा पर्यो भनिरहेको र त्यसलाई जनताका सामु निराकरण गरिदिनु पर्यो होइन कि यो सङ्कटमा छैन, संविधान सङ्कटमा छैन भन्ने कुरा चाहिँ प्रतिबद्धता डाक्टर साहबले गरिदिनु पर्यो।
हजुर हो। अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्ता, देशको स्वाधीनता, अखण्डता चाहिँ संविधानले असंशोधनीय मानिसक्यो हुनाले 2/3ले पनि संशोधन गर्न सक्दैन र कुनै पनि राजनीतिक दल या पुरातन शक्ति या क्रान्तिकारी शक्ति यसले चाहिँ संशोधन मार्फत यो सङ्कटमा पर्ने स्थिति छैन। भनेपछि जनताले मुभमेन्ट गर्यो भने, आन्दोलन गर्यो भने, क्रान्ति गर्यो भने त यस्ता संविधान कति च्यातिन्छन्, जलाइन्छन् होइन।
जनता उठ्यो भने मात्रै
हिजो वाइमर संविधान चलाइए, जर्मनमा पनि हिटलर जन्म्यो होइन। हिजो पनि त बीपी कोइराला निर्वाचित प्राइम मिनिस्टर होइन, उहाँलाई अभ्यस्त भयो, निर्वाचित संसद पनि त विघटन भयो नि।
15 सालको निर्वाचित
र राजाले चाहेको चाहिँ शासन व्यवस्था, पञ्चायत व्यवस्था लगाइदियो। त्यस कारण जनताले चाहन्छन् भने र यहाँ चाहिँ कसैले थ्रेट गर्छ भन्ने कुरा हुन सक्दैन। जनताको अनुकूल सुशासन दिन सक्ने भने, जनतालाई ट्रस्टमा लिने हो भने यहाँ कहीँ कतै कसैको माइका लाल आए पनि यो थ्रेट हुन सक्दैन। तर यो थ्रेट भयो भन्नु भनेको यो सुशासन दिन नसकेको र यो 2/3 सरकार हुँदा पनि यहाँभन्दा कति चाहिँ बहुमत जनताले दिने हो। कोलिसन गभर्मेन्ट हुने स्थिति थियो समानुपातिक प्रतिनिधित्वको निर्वाचन प्रणालीले हेर्ने भने, तर अहिले त 2/3 हो, कसैले पनि पत्ता थिएन। कोलिसन गभर्मेन्ट पनि त हिजो चलाएको थियो, माइनोरिटीको सरकार पनि चलाएको थियो। हिजो 42 धारा 42 बमोजिम मनमोहन अधिकारीले माइनोरिटी गभर्मेन्ट चलाउनु भएन, कोलिसन गभर्मेन्ट पनि चलाएको थियो। त्यतिखेर थ्रेट भएन भन्ने कुरा चाहिँ त्यतिखेर सरकारले नभन्ने। अहिले 2/3 बलियो सरकार, यो बलियो सरकार किन चाहियो? हिजो जनता कहाँ जाँदाखेरि हामीलाई कोलिसन गभर्मेन्टले चाहिँ केही गर्न सकिएन, सबै सरकार विघटन भयो, हामीलाई चाहिँ बहुमतको सरकारले पनि भएन, हामीलाई 2/3 चाहिन्छ। किन चाहिन्छ? हामीलाई सन्धि सम्झौता गर्न चाहिन्छ, हामीलाई यो संविधान संशोधन गर्न चाहिन्छ या जनसङ्ग्रहका राष्ट्रिय एजेन्डालाई चाहिँ गर्न चाहिँ हामी चाहिन्छ भन्ने कुरा लिएर त्यो एजेन्डा लिएर जानुभएको थियो। आखिर उहाँहरूमा त सबै शक्ति छ नि, कहाँबाट उहाँहरू डराउनु भएको छ भन्ने मलाई लाग्छ।
ठिक छ, एकदम डाक्टर साहब, आजको छलफल फलदायी भयो, तपाईँले राम्रो सन्देश दिनुभयो। हामी संविधान दिवस मनाइरहँदा र यो संविधानलाई कार्यान्वयनमा लानुपर्छ, जनताको संविधान हो, लोकतान्त्रिक संविधान हो भनिरहँदा सबैले त्यसलाई आत्मसात गर्नुपर्छ, कमी कमजोरीलाई सुधार्नुपर्छ, सबैको दायित्व पनि हो यो।
हजुर
आइदिनु भयो, धेरै धेरै धन्यवाद र संविधान दिवसको हाम्रो तर्फबाट यहाँलाई शुभकामना पनि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। संविधान दिवसकै दिनमा मलाई दुई चार शब्द केही चाहिँ सेयर गर्न, मेरो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, यस माउन्टेन टेलिभिजनको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकान्त ज्ञवाली, कानुनविद, संविधानविद। उहाँले आज गरेका कुराले हामी के निर्धक्क भयौँ भने संविधान कसैको थ्रेट, कसैको अभिव्यक्ति र कसैले चाहँदैमा धरापमा पर्दैन। यो संविधान बलियो छ, जनताको अभिमतले प्राप्त भएको संविधान हो, तर जनताको त्यो अभिमतलाई सम्मान गर्न राज्यले सक्नुपर्दछ। यही हो आजको निष्कर्ष। यहाँहरूले हेरिदिनु भयो सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।